दुःखद घडीमा छौँ। जुन मृत्यु भयो उहाँहरूलाई त मैले भनिसकेँ, मृत्युको प्रक्रियामा तपाईँहरूको भोलि मेरो मृत्यु हुनसक्छ, तपाईँको हुनसक्छ, त्यसमा चाहिँ अब मेरो पनि धेरै टोल बनाएर हालिएछ। अब त्यस्ता कुराहरूमा चाहिँ अब पछाडिको कुराहरू नबुझिकन अगाडिको केही पोइन्टहरूलाई मात्रै एडिट गरेर हालेर मान्छेको बेइज्जती, मान्छेलाई चाहिँ ह्यारेसमेन्ट गर्ने काम चाहिँ नगरौँ भन्न चाहन्छु सर्वप्रथम त। अब अहिले अमेरिकामा बस्ने, जापान, हङकङ बस्ने साथीहरूले विभिन्न टोल बनाएर हाल्नुभएको छ। अब त्योभन्दा विस्तृत कुराहरू के हो बुझ्नु भन्न चाहन्छु। भोलि तपाईँहरूलाई नै पर्न सक्छ, पृथ्वी गोलो छ भन्न चाहन्छु। र अब लेनदेनको कुराहरूमा के छ भने अब इन्सुरेन्सबाट सवारी दुर्घटनामा के छ कानुन, नेपाल सरकारको कानुन छ, त्यसलाई टेकेर सबै कुराहरू समन्वय गर्ने कुरा त अस्ति नै सबैलाई थाहा छ त्यो कुरा। तर भाइरल झाँक्री धर्मगुरु जेठान साहबले चाहिँ एकचोटि वीर हस्पिटलमा चाहिँ सुई लाउन जाँदाखेरि डाक्टर साहबले नै त्यसरी अब मृत्यु भइसक्यो, अनि त्यो अबोध नाबालक बच्चाहरू दुईवटा छोरीलाई चाहिँ के गर्ने, तपाईँलाई ठुलो कुरो पैसा होइन, उहाँहरूको भविष्य नै हो भनेपछि जेठान साहबले चाहिँ धुर्क आँसु निकालेर त्यो बच्चाको बाबुआमा आज छैन भने त्यसको म बाबुआमा बनेर म उनीहरूको भविष्यलाई चाहिँ म जे पनि गर्न सक्छु भनेर चाहिँ आफूले चाहिँ अडान लिएपछि डक्टरले चाहिँ तपाईँलाई 1-2 करोड केही होइन, पैसा भनेको पैसातिरको बार्गेनिङतिर नजाउँ, बच्चाको भविष्य हेर्नु पर्यो भनेपछि मेरो जेठान त्यहीँ रुनु भएछ क्या। र जेठानले अनि हामी त्यहीँ पछि जुन जिल्ला परिषदमा भेट जाँदाखेरि पनि अनि मेरो लागि पैसा केही पनि होइन, अब म बच्चालाई हेर्छु भनिसकेपछि हाम्रो आश्रमको जुन सिस्टम छ नि, हाम्रो कृष्ण गुरु, सेकेन्ड गुरु अनि टेकबहादुर अनि गएर पासाङ लगायत अरू सबै अनि जेठानको जेठा दाई लगायत सबैजना गएर त्यहाँको ग्रान्डीको बिलहरू सबै कुरा तिरेर क्लियर भएर आएपछि अब त्यहीँ क्षतिपूर्ति पाउनु पर्ने ठिकै छ, पाइहाल्नुहुन्छ। त्यसपछि पनि अझ जेठानले चाहिँ संसारभरको मान्छेलाई चाहिँ यस्तो उपचार गर्नुभएको छ, त्यति सहयोग गर्नुभएको छ। अब चाहिँ उहाँले फेरि के अपेक्षा गर्नुभयो भने अब यतिमा लेनदेन भन्ने कुरा तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, त्यो वायद कुरातिर नलगाउँ। तर सवारी दुर्घटना ऐन अनुसारले चाहिँ आफ्नो त्यहाँको सजाय, आफ्नो सबै कुराहरू लिएर सफाइ लिएर चाहिँ जेठान साहब निक्लिनुहुन्छ। अनि त्यसपछि चाहिँ जेठान साहबको मुखबाटै सुन्नुलाई कति लेनदेन के भन्ने कुरा अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ कि कानुनमा म टेकेर बोल्नु पर्दाखेरि कानुनी प्रक्रियाबाट हुने कुराहरूलाई चाहिँ मेलमिलाप भएर अगाडि बढिएको छ।
उहाँहरूको परिवार अर्थात् बालबच्चालाई कसले हेर्ने भयो? अब
अब मानव सेवाले तपाईँको संयोजनलाई त्यो उपचार हेरेको छ भने अब मेरो पनि छोरी छैन, हेर्नु भन्नु भने मेरो दुईवटा छोरा छ। अनि अब म उहाँको एउटा फ्यामिली इन्ट्याक्ट ज्वाइँ साहब भनेपछि हामी मिलेर गर्छौँ, हामी हेर्छौँ, उहाँलाई कोही केही कुरा कमी हुन दिँदैन भन्न चाहन्छु।
पैसा कतिमा चाहिँ खास
पैसाको कुरा नगर्नु सर, यो पैसाले गर्दाखेरि भोलि यो केस अझ यसले चाहिँ नयाँ मोड लिन सक्छ। यहाँ त पीडित भाषामा पैसा पुग्ने हो कि नपुग्ने हो, बिचौलियाले थर्ड पर्सनले खाने हो कि के हो, कहाँ डिल भइरहेछ कि, त्यही भएर वकिल राखेर सबै कुराहरू राख्ने कुरा भएको थियो। अब मैले हिजो भेटिनँ, अब आज अहिले गएर भेट्दैछु। अब यो पैसाको डिल बारेमा चाहिँ अब कसरी हामी अब त्यो नहुने मान्छे पनि होइन सर।
होइन, समाचार आए विभिन्न खालका। हिजो 3 करोड
समाचार त सर पेटमा बच्चा रे, कता के रे, उता लाइसेन्स छैन रे, यो समाचारको कुरा नपत्याउनु सर। म त यो बोल्न मन पनि छैन मलाई होइन, किनकि मान्छे कोही रोगो छन्, भाइरल हुन आएको छन्, कोही गएर त्यो ताइने त्यो न बिरामीलाई भेटेको छ, मैले भेटेको छु भनेको छ, कोही इन्सपेक्टरलाई फोन गरेको छ भनेर, तर यस्तो वायद कुराहरू लागेर तपाईँहरूले चाहिँ ह्यारेसमेन्ट, यो हाम्रो यो कानुनलाई ह्यारेसमेन्ट गरेर चाहिँ यो कानुनलाई इफेक्ट पराउने काम चाहिँ नगर्नु भन्न चाहन्छु।
होइन, हिजो सरी
न उहाँ आमापट्टि न बाबुपट्टि न उहाँले 1 रुपियाँ सहयोग गर्नु, बरु प्रकाश भुजेलले दिन्छ कि भनेर यसो त्यहाँ यसो गएर नाटक गरेर रोको हो कि जस्तो लाग्छ कोही कोही मलाई।
होइन, हिजो 3 करोडको माग भन्यो, त्यसपछिबाट अहिले 52 लाखमा चाहिँ सहमति भयो भने समाचार हेर्नु त समाचार
कसले भन्यो कसले सुन्नु समाचार, कसले भन्यो 3 करोड त्यसलाई गएर सोध्नु, कसले भन्यो 52 लाख त्यसलाई गएर सोध्नु, को को के के भन्यो त्यसलाई मलाई चाहिँ थाहा छैन। यसो
मैले त्यसैलाई थप बल पुगोस्, अझ प्रष्ट होस् जनता भन्ने।
प्रश्न यस्तो हो, उहाँले ज्यान मारेको होइन, व्यक्तिगत रूपमा उहाँले चाहिँ आफ्नो रिसिपीले मान्छे मारेको होइन। सवारी दुर्घटनामा चाहिँ त्यहाँ पुलिस रिपोर्टबाट पनि पुलिसको सबै कुरा भइसक्यो, सवारी दुर्घटनाबाट भएको कि नेपालमा कसैले गाडी चढ्नु भएन, चढेको छ भने उहाँले के सोच्नु पऱ्यो भने यो हामीलाई पनि पर्न सक्छ भने सोच्नु पऱ्यो। र सवारी ऐन अनुसारको कानुन अनुसार उहाँ चाहिँ निक्लिनुहुन्छ, कसैले चिन्ता नदेखाउनुहोस्। र तपाईँहरू त्यहाँ गएर यसो हेरेर अनि बाहिर आएर इन्टरभ्यू गरेर म जेलमा बस्नु पाए नि हुन्थ्यो, अनि यस्तो गरेको थिएँ अथवा यस्तो राम्रो हुनुहुन्थ्यो, यस्तो नाटक नगर्नु होला। तपाईँहरूले गर्न सक्ने केही पनि होइन। मेरो जेठानले अब पनि केही दिन्छ कि त्यसो गरेपछि, अथवा पहिला दिएको कुराहरू चाहिँ त्यो पचाउनको लागि चाहिँ त्यहाँ गएका हो भन्न चाहन्छु।
अनि त्यहाँको पीडितहरूले जुन खालको यति बेला आक्रोश अनि अब चलाउन दिँदैनौँ हामी आश्रम भन्ने खालको गुनासोहरू राखे, त्यो आक्रोश पोखे के छ अहिले, के भनिरहेको
अब आश्रम यस्तो छ, आश्रम अब अहिले पुलिस पनि हिजो 8-10 जना खटिरहनु भएको थियो अरे।
आश्रममा
अब खास अब उहाँहरूको एरियाको कुरा हो त्यो, अब त्यो मेरो विषयको कुरा भएन।
सुरक्षाको हिसाबले?
अब हामी चाहिँ अब जेठान र मेरो पासपोर्टै मैसँग हेर्नु, हामी बाहिर जाँदैछौँ।
यो घटना हुनुभन्दा हामी टिकाको दिनै बाहिर जाने कुरामा ज्वाइँ साहब वेट गरौँ न, टिका सिका मानौँ, त्यसपछि जाउँ भनेर वेट गरेर मान्छे अब नेपाल अब जेठान साहब नेपालमै बसेर उपचार गर्नुपर्छ भन्ने छैन, तर उहाँले चाहिँ आफ्नो आमाको कुरा जीवनमा काट्नुहुन्न। त्यही भएर पनि अस्ति लन्डन अमेरिका नजानु भएको। अब त्यही भएर अब यो बाहिर आइसकेपछि सबै कुराहरू हाम्रो फ्यामिलीमा बसेर हाम्रो फ्यामिलीको कुराहरू सल्भ गरेर मात्रै हामी कसरी अगाडि बढ्ने भन्ने कुरामा छौँ अहिले।
त्यो भनेपछि बाहिर निक्लिनु बित्तिकै अर्थात् प्रहरी हिरासतबाट बाहिर आउनु बित्तिकै नेपाली गुरु र धर्मगुरु प्रकाश भुजेल ज्वाइँ जेठान विदेश जाँदैछ
विदेश जाँदै होइन, हामी सबै कुरा प्रक्रिया पुरा भएको छ, तर हामीले के गर्ने हामी प्लानिङ गरेर जाँदैछौँ।
होइन? यसभन्दा अगाडि किन रद्द गर्नुभयो त? तपाईँहरूको टिकटै फिक्स भइसकेको।
उहाँले के भन्नु, सबै कुरा फिक्स भइसक्यो। मेरो त अलरेडी भिसा, उहाँ त डिपेन्डेन्टमा जाने हो। म हाम्रो आफन्त इन्ट्याक्ट भएर पासपोर्टै मसित छ, लाइसेन्सै मैले देख्नु भएन, लाइसेन्सै मैले छैन भन्दाखेरि लाइसेन्सै मैले सो गराइदिएँ नि त, आएर मान्छेलाई भ्रम त मैले गराइदिएँ नि त, भ्रम मुक्त गराइदिएँ नि त। भनेपछि म के सोध्छु भने यो वायत कुराहरूमा लागेर विभिन्न यो भाइरलको पछि लागेर तपाईँहरूले केही कमाउनुहुन्न, अनागा तपाईँले शराब खानुहुन्छ, गाली खानुहुन्छ, त्यही विशेष कुरा के हो, खुट्टामा टेकेर आफ्नो अडिग भएर बोल्नु होला भन्न चाहन्छु।
अब आम जनताले यति बेला विभिन्न खालका प्रश्न, विभिन्न खालका समाचार सुनिसकेपछि वाक्क भइरहेको छ, भित्र जान दिएको छैन भनेको छ धर्मगुरुलाई।
अब भित्र किन जानु पऱ्यो भने तिनीहरूले गएर के निकाल्ने हो भित्र गएर?
होइन, कतिपय त उहाँको शुभचिन्तक हुनुहुन्छ, शुभचिन्तकलाई जानु दिएन भने
वायत मान्छेहरू किन जानु पऱ्यो? वायतमा शुभ दिन्छ, किन जानु पऱ्यो? शुभ दिन्छ त्यो के जानु पर्छ? हाम्रो फ्यामिली हामीलाई त केही पर्दैन।
तपाईँ बिहान बेलुकी जानुभएको छ तपाईँ।
हाम्रो त्यहाँ तपाईँको दुई तारे फर्स्ट दिन पनि दुई तारे सही साहब हुनुहुन्थ्यो, थापा मेरै कास्टको, उहाँ सरले नै मैले रिक्वेस्ट गरेर बाहिर सबैलाई भेटाइदिएको। पछिचोटि मेरो वाइफ र म गएँ, हामी त्यहाँ दुई तिनजना डेस्पालो भेट्यो, त्यसपछि पनि भेटेको। हाम्रो विशेष फाइनेन्स कुराहरू, विशेष आपसी हाम्रो फ्यामिली कुरामा कुरा हुन्छ। अनि उहाँले चाहिँ मेरो बुनुले लिन्छ लाइसेन्स, उहाँले लाइसेन्स मेरो वाइफलाई लाइसेन्स दिएपछि लाइसेन्स मैले छैन भनेर उफ्रिनेहरूलाई मैले लाइसेन्स सो गराइदिएँ। अब यो वाइफ कुरामा गएर एक थोपा यसो बनावटी आँसु निकालेर फेरि प्रकाश भएपछि केही धुत्न पाइन्छ कि पछि ए भनेर मुखमा राम्रो राम्रो बहरले छुरा भएका मान्छेहरू त नजानुहोस् भन्न चाहन्छु। र गए पनि अब त्यहीँ गए पनि मेरो जेठानले भेट्नुहुन्न, इम्पोर्टेन्ट काममा मलाई पनि भेट्नुहुन्छ, यस्तो वाद कुरामा यस्तो बुकन फुसे कुरामा भेट्नुहुन्न। शोक परेको छ सर अहिले, धर्मगुरुलाई शोक परेको छ अहिले, कुरा बुझ्नु नि। त्यही भएर अब यस्तो वाद कुरामा भेट्नुहुन्न, तर केही समयपछि मेरो जेठान सट्ट निक्लिनुहुन्छ, आफ्नो कामलाई अगाडि बढाउनुहुन्छ। र त्यो जुन मृतक नाबालिग बच्चाहरूलाई छ, हाम्रो फ्यामिलीले त्यो हाम्रो मानव सेवा आश्रम केन्द्रले उहाँलाई केही कुराको कमी नहुनिकन हामी चाहिँ उहाँहरूलाई बाउआमाको मायाको कमी बाहेक अरू हामी केही कमी हुँदैन उहाँलाई, किनकि एक बार जिन्दगीमा जन्मिने हो मर्ने हो। अब त्यस्तै कारणले उहाँले त्यो अलिक अगाडि नै भाग र भोग जन्मना साथ अलिकति अगाडि जानुभयो, जान त हामी पनि पर्सि सँगै वहीँ जाने हो। त्यही भएर यस्तो कुरालाई भ्रम नफैलाउनु भन्न चाहन्छु। र मैले अस्ति लिएको इन्टरभ्यूमा मर्ने त मरेर गयो, बाँच्नेलाई गाह्रो भयो, त्यो प्रसङ्ग त्यति मात्रै काटेर हालेर मलाई अहिले नराम्रो बनाइएको छ नि। तपाईँहरूले त्यो फुल भिडियो हेर्नुहोस्, मैले मर्नेलाई त तपाईँको अब शास्ति भएन, तर बाँच्नेलाई हेर्नुहोस् त कस्तो भइरहेछ, त्यो बच्चाहरूलाई हेर्नुहोस् त, त्यो पीडितहरूलाई हेर्नुहोस्, त्यो कुरा चाहिँ मैले राखेको हो त्यहाँ, त्यो कुरालाई सबै काटेर एडिट गरेर हालेर मलाई बदनाम गरेको छ। मैले के भन्न चाहन्छु भने मेरो दुश्मनै होस्, मेरो जो होस्, उहाँलाई के भन्न चाहन्छु भने पृथ्वी गोलो छ, भोलि तपाईँहरूलाई पनि पर्न सक्छ, हामीलाई यस्तो परेको बेला तपाईँहरू हाँस्ने हुनुहुन्छ नि, भोलि तपाईँहरूलाई पनि पर्छ। त्यही भएर यो पृथ्वी गोलो छ, घुमी फेरि तपाईँहरूलाई पनि पर्छ, नआत्तिनुहोस् भन्न चाहन्छु।
अनि तपाईँको जेठानको गाडी ठुलो रूपमा क्षति भएको छ, त्यो मैले सुनेको अनुसार नेपालमा त्यो गाडी बनाउन सकिन्न रे भनिएको छ। गाडी बनाउनुको लागि कति खर्च आउने रहेछ?
अब यस्तो छ, त्यो गाडी चाहिँ यस्तो छ सर, गाडीको विषयमा त्यो टोयोटा कम्पनीको गाडी हो, जापानिज कम्पनीको हो, जेठानको नाममा गाडी छैन, गाडी फाइनेन्सको नाममा हो, लोनमा छ गाडी। अब त्यो बनाउने सनाउने यताउता सबै त्यो फाइनेन्सले, त्यो ब्याङ्कले गर्छ, सबै उसले गर्छ।
इन्सुरेन्सले।
कहाँ ल्यायो, अर्को नयाँ किनेर ल्याएर दिने हो कि अब त्यो बनाएर अब त्यो मान्छे मारेको गाडी हामी चढ्दैनौँ, सायद चढे पनि त्यसलाई धौधौमार गरेर पुरै होइन, तपाईँ अब विधिअनुसार वीरहरू मसान फाल्ने। अब त्यहाँ जेठानले भन्नुभयो एउटा केही चिजले आएर मलाई छोपेको जस्तो, आँखै कालो भएको जस्तो, त्यहाँ कुन वीरले के गरिरहेछ त्यो सबै कुराहरू गरेर गर्छौँ हामी।
त्यसो भए इन्सुरेन्सको यो दुर्घटनामा जो मृत्यु हुनुभएको छ उहाँहरूलाई पनि त इन्सुरेन्सले बेर्ने होला नि त, धर्मगुरु प्रकाश भुजेलको पैसा जाँदैन।
सबै हो, सबै जहाँ त्यो यो सम्बन्धी जाँदैन, तर यो नेपाल सरकारको कानुन सम्बन्धी उहाँको प्राइभेट पैसा जाने होइन सर। प्राइभेट पैसा केमा जाने हो नि, जुन बच्चाहरू छ नि टुक्रा भयो नि, भोलि हाम्रो बच्चा पनि टुक्रा हुन सक्छन्, हो उसको लागि हो नि। डक्टर पढ्दा भविष्यको लागि डक्टर पढ्ने कि पाइलट पढ्ने कि के पढ्ने के गर्ने, घाँस बाँस कवास र सबै कुराहरूको लागि चाहिँ माथि हामीले दिने हो।
उनको भविष्यको लागि
अब यो नत्र क्षतिपूर्तिले दिने हो, यो जुन इन्सुरेन्सले दिने हो।
कतिको पीडितहरूले तपाईँहरूसँग कतिको गुनासो राख्नुभयो, के के माग राख्नुभयो भन्न मिल्छ?
अब यहाँ फोनमा त सर दुनियाँ धेरैको फोन आयो होइन, अब के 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 कुरा सुन्यो भने बौला पागलै हुने रहेछ, एउटा दिमागले तारले काम नगर्ने छ, तर यस्तो वायद कुरातिर नलाउनु सर। अब के के हो के के हो, म चाहिँ यो आफ्नो चाहिँ अब दुई खुट्टामा उभिएर एउटा छोरा मान्छे हो, स्टेट बोल्ने मान्छे हो, त्यही भएर यस्तो लन्चु फन्चुको कुरातिर भन्दा नि स्टेट भएर बोल्नु पर्दाखेरि अब जब धर्मगुरु जेठा साहब बाहिर निक्लेर आउनुहुन्छ तब हाम्रो फ्यामिलीमा त कुरा हुन्छ, मिटिङ हुन्छ, त्यसपछि मात्रै सबै कुरा बाहिर आउँछ। नत्र यस्तो लन्चु फन्चु यो भाइरल हुन आएको, बाहिरबाट आएर रुनी अनि अब के भनेको छ कसो भनेको छ, म त बौला जस्तो भइसक्यो त्यो कुरा सुनेर त्यस्तो।
सर, तपाईँ त्यही नजिकै भएको कारणले सम्भवतः दुइटै घटनामा नजिक निहालेर पनि हेर्नुभयो होला।
हजुर हजुर।
यो मृतकको पेटमा बच्चा अर्थात् तीनजनाको,
अब यसो सुन्नु, यहाँ मयु भन्नेले पनि ए परिषदमा मलाई हामीले फोन गऱ्यौँ सही साहबलाई डिएसपी दुनियाँ गाना गरेर दुनियाँ त्यो त नाटक कुरा गरेँ। तर प्रकाश दाईको जेठा, मेरो जेठानको जेठ दाई, म अनि गएर पवित्रा लामा अनि गएर दिपक भुजेल अनि लगायत अरू दुई तिनजना साथी र म हामी गएर त्यहीँको इन्चार्ज पुलिसलाई जुन भेट्यो, मृतकको पक्षबाट कोही पनि कुरा आउनु भएको थिएन। हामीले गएर सबै कुरा त्यहाँ डक्टर साहबहरू सबै राख्दा गर्दाखेरि एकजनाको डेट भइसक्यो, अर्कोजना चाहिँ एकछिनपछि धेरै बाँचे, 1 घन्टा बाँच्नुहुन्छ, नत्र भने आइसियुमा हुनुहुन्छ भेन्टिलेसनमा भनेपछि उहाँ पनि डेट भए जस्तै नै 1%को कुरा गर्नुभएको थियो। उहाँको पेटमा बच्चा पनि छैन, केही पनि छैन, पुलिस रिपोर्ट क्लियर भएको कुराहरू चाहिँ उहाँले भनिसकेपछि त्यो त भिडियो हामीले पछि भन्यौँ त सर, आएर पछाडि ग्रान्डी हस्पिटलमा आएर त्यो वायद कुरामा लाग्ने होइन नि त। यहाँ त प्रकाश भुजेलको बारेमा यसो राम्रो बोल्न पाएँ, भोलि बाहिर निक्लेर मलाई पनि केही दिन्थ्यो कि भनेर मान्छे आश्वासन नै गएको छ नि त। हेर्नु, जो मान्छे त्यहाँ भाडामा बसेर कोठा भाडा तिर्नेलाई आफ्नो आर्थिक स्रोतले कहाँ जुटाउने अवस्थामा छ, त्यो मान्छे गएर के भनेछ, म 9 आना जग्गा बेचेर दिन्छु प्रकाश भुजेललाई निकाल्छु, म घर बेचेर निकाल्छु। यस्तो वायद गर्न लाग्ने कानुन यो सवारी दुर्घटनामा कसैले 1 रुपियाँ पैसा निकाल्नु पर्दैन।
त्यसो भए
हामी छौँ फ्यामिली, हामीले निकाल्छौँ, अरू कसैले निकाल्नु पर्दैन।
तपाईँले पनि त पहिलो इन्टरभ्यूमै भन्नुभएको थियो म जेठानको लागि मेरो घर बेच्छु, गाडी बेच्छु भनेर, तपाईँले कति दिनुभयो त?
मैले मेरो फ्यामिलीको रूपमा मैले भन्नुपर्छ, मैले अब हजुर ल इन्सुरेन्स दिनेपछि हामीले किन दिँदैन, इन्सुरेन्सले दिन्छु भनिरहेको छ त नि, व्यक्तिगत पैसा बाँड्दै हिँड्ने, बढी भएर बाँड्दै हिँड्नेलाई
अनि जनताले त जान्न चाहे। ए भनेपछि तपाईँहरूको परिवारबाट अहिले क्षतिपूर्तिमा 1 रुपियाँ जाँदैन,
हाम्रो हामी कसैलाई हात जोडेन, कोहीले माइकलले चियाउनु पर्दैन, 1 रुपियाँ हामीलाई 1 रुपियाँ हामी आफ्नो फ्यामिलीबाट गर्छौँ हाम्रो होइन।
अहिले तपाईँहरूको 1 रुपियाँ जाँदैन, उनको छोराछोरीको भविष्यको लागि जति जान्छ त्यो चाहिँ पछि हिसाब।
1 रुपियाँ जाँदैन भने हामीले खर्च त गरिरहेको छौँ, होटलको पनि हामीले पर्सनल मानव आश्रमबाटै गरेको हो।
कति खर्च भयो अहिलेसम्म
होटलको बिल 4 लाख, फेरि 1 लाख समथिङ, अब यता क्रिया यताउता गर्दाखेरि ल हस्पिटलको यताउता गर्दाखेरि ल 8-10 लाख त गइसक्यो, अहिले गइसक्यो।
होटलको कि हस्पिटलको? हस्पिटलको।
त्यो चाहिँ हाम्रो टेकबहादुर दाई हुनुहुन्छ फाइनेन्स म्यानेजर, अनि हाम्रो सेकेन्ड गुरु हाम्रो कृष्ण गुरु लगायत पासाङ लगायत अरू टिमहरूले गरिरहेको छ त्यो कुराहरू।
कृत्रिम सास दिएर पनि निकै लामो समय जो बिरामी घाइतेलाई राख्नु भएको रहेछ, कति ग्रेन्डी अस्पतालमा कति उठ्यो तपाईँहरूको बिल भन्न मिल्छ?
बिल मिल्ने छ लगभग अराउन्ड त्यही हो, 4 देखि त्यही 8 लाखको बिचमा छ, 8 लाखको बिचमा।
4 देखि 8।
हजुर,
त्यसपछिबाट नि बचाउन सकिएन।
बचाउन त यस्तो हुन्छ, अब बचाउन भन्दा नि अब ल राख्नु त भेन्टिलेसनमा 3 महिना राख्नु हुन्छ, 5 महिना राख्नु हुन्छ, 50 दिन राखे पनि हुन्छ, केही फरक परेन। तर अब एक्सिडेन्ट केसमा चाहिँ अब सबै कुरा घचाघुचुक भइसकेको भएर त्यो लास्ट स्टेज नै भइसकेको भएर उहाँको मृतकको परिवारहरू पनि कोही पनि कुरो आउनु भएको थिएन क्या, त्यो माया मारिसकेको भएर डक्टर साहबहरूले पनि अब बचाउने त अब सम्भवै थिएन। त्यसपछि त्यहाँबाट नै उहाँले चाहिँ मृतक घोषित गरिदिनु भयो।
अब बिरामीहरूले चाहिँ अर्थात् पीडितहरूले यति बेलाको जो घाइते हुनुभएको छ उहाँको परिवारले चाहिँ सहमति नहुन्जेलसम्म हामी अस्पतालबाट शव उठाउँदैनौँ भन्नुभयो।
हजुर हजुर, भइसक्यो, सहमति भइसक्यो, सब भयो।
ए शव उठिसक्यो।
यो त ज्यानमारा केस छैन नि त सर, सवारी दुर्घटना ऐनको हो नि त, कानुन अनुसार यो ज्यानमारा केस छैन नि सर। कस्तो मान्छेले कुरा बुझ्दैन। यो प्रकाश भुजेलले चाहिँ गएर अर्काको रिसिपीमा गएर घरमा गएर गोली हानेर खुँडा हानेर मान्छे मारे होइन क्या सर, कस्तो कुरो नबुझ्ने मान्छेले। सवारी दुर्घटना के जसको नि पर्दैन। हिजो हेर्दा मुगलिनमा 9 जना मरेन, गाडीहरू जो नि पर्न सक्छ नि, कि गाडी चढाइ हिँड्ने भएन।
तर कारण के रहेछ हिजो मुगलिनमा त्यसरी दुर्घटना हुँदा यति हाइलाइटमा आएन, एउटा धर्मगुरु प्रकाश भुजेलले एक्सिडेन्ट गराउँदा व्यापक रूपमा मिडियामा
अब यस्तो हो, यहाँ अब चप्पल लाएर आएको नेपाली ब्रो एउटा प्रकाशको जेठा ज्वाइँ संसारले चिनेको छ, यस्तो लग्जरी लाइफ गुजारेर हिँड्छ। एउटा खलासी लेभलमा चाहिँ एउटा चप्पल लाएर आएको प्रकाश भुजेल अब चाहिँ अहिले विश्वलाई चाहिँ हेल्प गर्न सक्ने भएको छ, विश्वमा नाम कमाएको छ भनेर यो हाम्रो जेठानको र मेरो चाहिँ दुश्मन लागेको भन्न चाहन्छु। दुश्मन लागेको, दुश्मन लागेको।
यो घटनामा दुश्मनै लाग्यो। उसो त उहाँले लाइभ आउँदै पनि भन्नुभएको थियो दुश्मन खुसी भयो होला आजको दुर्घटनाले, हे भगवान् यसो नभइदिए हुन्थ्यो भन्ने खालको आत्मसमर्पणलाई
हजुर हजुर हजुर, बरु त्यही दुश्मनलाई पर्छ नि सर, विचार गर्नु न फेरि त्यही दुश्मनलाई पर्छ, नेपाली ब्रो र प्रकाश भुजेल नै जानुपर्ने फेरि हेल्प गर्नलाई।
तपाईँ जानुहुन्छ फेरि?
हाम्रो त कनेक्सन सर, हाम्रो त राष्ट्रपतिदेखि लिएर विश्वका मन्त्रीहरूदेखि सबै कनेक्सन छ हाम्रो त।
होइन, तपाईँको दुश्मनलाई त्यो खालको घटना घट्यो भने जानुहुन्छ?
सल्युट मेरो लागि त दुश्मन त मेरो साथी हो, उसलाई जे आपत पर्छ नि म सहयोग गर्ने मान्छे हो दुश्मनलाई, उसलाई गिल्टी फिल होस् भनेर सहयोग गर्छु म, त्यस्तो खालको मान्छे के। दुश्मनसँग म च्यालेन्ज गर्ने होइन कि दुश्मनलाई हेल्प गर्ने मान्छे हो म त, त्यस्तो खालको बुझ्नु यहाँ दुश्मन या कति होला 10 लाखले हेऱ्यो भने 10 लाखले कमेन्ट कसो गर्छ भने त मेरो सबै दुश्मन होइन त।
साँच्चै मिडियामा बोल्दै हुनुहुन्छ कि त्यो भित्रैदेखि बोल्दै हुनुहुन्छ?
हो त्यो नै, त्यसलाई केही पऱ्यो भने हेल्प गर्ने मै हो, फेरि अरू कसैले हेल्प गर्दैन।
तपाईँलाई कसरी कन्ट्याक्ट गर्न सकिन्छ र त्यो कसैले तपाईँ नेपाली?
नेपाली ब्रो, नेपाली ब्रो सक्यो, नेपाली ब्रो हानेपछि सक्यो। 24 आवर नेपाली ब्रो हानेपछि हरेक कुराहरू इन्फर्मेसन मिडियामा होस्, पब्लिकमा होस्, जापान, हङकङ, अमेरिका होस्, अस्ट्रेलिया होस्, कहाँ होस्, नेपाली ब्रो भनेपछि नचिने कोही पनि छैन आज सर। सम्पत्ति त मैले धेरै उडाएँ होला, तर नाम चाहिँ दह्रो कमाएको छु सर मैले।
तर यो नाम कमायो भने तपाईँ खुसी हुँदै गर्दा तपाईँलाई नकारात्मक ढङ्गबाट चिन्ने दर्शक पनि त धेरै हुनुहुन्छ।
कस्तो नभए मैले के गरेको सर, बरु नेपालमा नेपाली ब्रो होइन, नेपालमा नेपाली ब्रो जन्मने बाबुआमालाई चाहिँ बरु सल्युट गरेको हुन्छ।
कन्ट्रोभर्सीमा आयो
मैले त्यो देश परिवर्तन गरिदिएँ नि त। अस्तिको डगी हेर्नुहोस्, अहिलेसम्म कसैले त्यस्तो मैले जापान, अमेरिका, हङकङमा डगी देखाएको थिएँ मैले नेपालमा ल्याएर त अब त्यो डगीले गर्दा कतिको डिभोर्स पनि हुनसक्थ्यो, कति घरबार बिग्रिन सक्थ्यो, मैले चेन्ज गराइदिएँ नि त। यो होइन रहेछ है, यो यसो बर्थडेमा यस्तो अब यसो फ्यामिली ग्यादरिङमा यसो डगी गर्दाखेरि यसले पनि केही नकारात्मक असर नपार्ने रहेछ भनेर मैले त्यो एउटा प्रुफ त गराएँ नि त मैले।
साँच्चै त्यो के हो भिडियो एकदमै भाइरल
केही पनि होइन, त्यो हामी बर्थडेमा, हाम्रो बर्थडेमा गयो, उहाँ मेरो एकदम मिल्ने साथी, उहाँ मेरो बिग फ्यान सिस्टर हुनुहुन्छ, त्यहाँ होटल बुकिङ गरेर ब्रा पेन्टीमा म कटुमा छैन, हामी आफ्नो ड्रेसमा छौँ, हल्का रेडबुल खाएको तालमा यसो नाचेको ठाउँमा अपराधिकहरूले चाहिँ त्यो जुन भिडियोहरू तानेर एडिट गरेर जुम जुम बनाएर अलि हालेर हामीलाई चाहिँ अलिकति खस्काउन आँटेको, हाम्रो बदनाम गर्न आँटेको, तर हाम्रो बदनाम भएन नि सर, त्यो हाल्नेको बदनाम हो नि त।
त्यो भिडियोमा त तपाईँले छानी छानी युवतीसँग डगी डान्स गरे देखियो
मेरो सिस्टरहरू कहाँ छानी छानी हावाको न, मेरो सिस्टरहरू के यार, 15 जना केटी 15 जना केटा सिस्टरहरू, हाम्रो सिस्टर।
होइन? त्यहाँ त तिन चारजनालाई तपाईँले अरूको भिडियो किन आएन त, तपाईँको मात्रै किन आयो?
त्यही भनेर त अब यो दुश्मन ठाउँ धेरै ठाउँमा दुश्मन लाग्यो मलाई। जेठान साहबले सुध्रिनु है सुध्रिनु भनेर अस्ति भर्खर त्यो टिकाको दिनै भन्नुभएको थियो, दुश्मन धेरै रहेछ क्या सर, दुश्मन लाग्यो त्यहाँ, ठ्याक्कै दुश्मन लाग्यो।
तपाईँहरू एकदम खुसीले भिडियो बनाइराख्नु भएको थियो कि कसैले बनाएर अपलोड गरेको भिडियो हो त्यो?
होइन होइन, मेरो मोबाइल आइफोन दुइटा अरू नै दाईहरू र सिस्टरहरूले ल्याएको थियो, उनीहरूले लम्बा लार सरी सर्टे लार मेरोमा हाल्दैछन्, मेरोमा हालेपछि अनि पछि चाहिँ मलाई रेडबुलले छोडेपछि मैले थाहा पाएँ, छोड्ने बित्तिकै 18-19 मिलियन गइसकेको रहेछ, अनि सबै अरूले तानेर अनि तानेछन्, भाइरल भइसकेछ।
भाइरल भइसकेछ।
अनि मैले चाहिँ फ्यालेँ, तर फेरि कुरा सकिसकेको थियो, 15 दिनपछि फेरि अर्को कोही मान्छेले म भाइरल हुनलाई म हो कि यो हो कि भनेर दुनियाँ लफडा बमबाड गरेर ऊ आफूले हाल्यो, उसको बेइज्जत भयो, हाम्रो बेइज्जत भएन।
आखिर हो यही भएर मैले तपाईँलाई भने तपाईँ प्रायः जसो कन्ट्रोभर्सीमा किन छाइरहनुहुन्छ? मिडियादेखि टाढा जान नसकेको
म एउटा राष्ट्रले चिनेको खेलाडी, कम्पनीको मालिक, देश विदेश घुमेर आएको, short movie, ad, film, video, film काम गर्ने मान्छे, समाजसेवी पनि हो हेर्नुहोस्।
समाजसेवी।
त्यही भएर अब हाम्रो चाहिँ अहिले बोली, अनुहार, ज्यान, हामीले गरेका कर्महरूले चाहिँ मान्छेहरूलाई चाहिँ यो मान्छेलाई चाहिँ जोडिन पाए, यो मान्छेलाई चाहिँ यसो नजिक हुनु पाए हामी पनि भाइरल हुन्छ भनेर भाइरलमा लागेका मान्छेहरू भाइरल पछि लागेका छन्।
तपाईँ एउटा विवाहित हुनुहुन्छ, तर प्रायः जसो युवतीहरूसँग मात्रै तपाईँको भिडियो किन आइरहन्छ?
यस्तो छ सर, म चाहिँ लेडिजलाई रेस्पेक्ट गर्छु क्या। मेरो पहिला गेममा पनि मेरो बडीगार्डहरू लेडिज थियो, धेरै लेडिजहरूसँग मैले काम पनि गरेँ, अनि मेरो प्रेमी पनि लेडिजै हुनुहुन्छ, अमेरिकाको हुनुहुन्छ, जापानको, हङकङको हुनुहुन्छ। भनेपछि म लेडिजलाई सम्मान गर्छु, तर शारीरिक सम्बन्धमा लेडिजलाई चाहिँ म आश्वासन दिएर उनीहरूको इज्जतै लुट्दिनँ भन्न चाहन्छु।
लेडिजलाई सम्मान गर्दै गर्दा तपाईँ किन कन्ट्रोभर्सीमा आउनुहुन्छ? त्यो कुरा कहिले आफूले अब यो चाहिँ नगरे
होइन, मेरो अपराधिकहरू जुन पछाडि चाहिँ घुमिरहेछन् नि, मेरो अगाडि त राम्रो राम्रो मुखमा पछाडि बगलमा छुरा हान्ने खान्छ नि, हो त्यस्ताले चाहिँ बदनाम गरेको।
बगलीमा
तर जो लेडिजले आएर चाहिँ मेरो नेपाली ब्रो ठिक छ भनेपछि त्यो जति उफ्रे पनि हुनेवाला केही रहन्छ।
भनेपछि घरको श्रीमतीले
घरको श्रीमती सर अफिसर हुनुहुन्छ, राम्रो हुनुहुन्छ, उहाँलाई मैले घर गाडी सम्पत्ति सबै कुरा दिएको छु। उहाँ एकदम हाई सोखमा हुनुहुन्छ, उहाँको आर्मीमै काम गर्ने उहाँको मान्छे छ। तालपऱ्यो अब एक वर्षपछि अब आर्मीले गाडी पनि दिन्छ उहाँलाई। अब अहिले यस्तो चन्द्रमा चन्द्रमा हुनुहुन्छ, टक्क अब खुकुरी लगाइदिएपछि अब आर्मीले गाडी दिन्छ, अब सम्मान गर्नुहुन्छ, त्यही भएर उहाँलाई सल्युट छ मेरो। तपाईँको कारणले आज नेपाली ब्रो भएको, आज तपाईँले चाहिँ मलाई चाहिँ घरबाट बाहिर ननिक्लिदिने, मेरो चिथरेर फेसै बिगारिदिने, हातखुट्टै भाँच्ने, मलाई डिभोर्स गर्ने अथवा मेरो चाहिँ बिजोग गरिदिएको आज नेपाली ब्रो हुन्थेन। त्यही भएर यहाँबाट तपाईँलाई हेरिरहनु भएको छ भने म्याम तपाईँ आर्मीको सुधार हुनुहुन्छ, तपाईँको पद अझ बढोस्, अझ बढ्नुपर्छ, विश्वले तपाईँलाई चिन्नुपर्छ। आज म पनि गौरव गर्छु र तपाईँले पनि गौरव गर्नु होला। आज अमेरिका जस्तो देशसँग त खेलेर विश्वलाई चाहिँ चिनाएको नेपाली ब्रोको श्रीमती हुनुहुन्छ। तपाईँको हस्बेन्डले जीवनमा त्यस्तो गल्ती काम कहिले गर्दैन। विश्वले चिनेको एउटा प्रकाश भुजेल भाइरल झाँक्रीको बहिनी हुनुहुन्छ, नेपाली ब्रो विश्वले चिनेको तपाईँको वाइफ हुनुहुन्छ। तपाईँलाई हामीले चाहिँ जहिले सम्मान गर्नेछौँ, तपाईँको लाइफमा केही त्यस्तो नराम्रो आँच आउनु दिएनौँ। तर यस्ता अपराधिकहरू भाइरल हुन आउने मान्छे र एडिट गरेका भिडियोहरू र हाम्रो कुराहरू चाहिँ सुलसुलेहरूले लगाएर यो कुरामा चाहिँ तपाईँहरू नपत्याउनु होला भन्न चाहन्छु उहाँलाई।
कहिलेकाहीँ त्यो भिडियोहरू सामाजिक सञ्जालमा आएको भिडियो देखेर तपाईँलाई आफ्नो श्रीमतीले प्रश्न गर्नुभएको छ, के भन्नुहुन्छ?
गर्नुभएको छ के हो ब्रो एक्लै गएको हो क्या भन्थ्यो। अनि मैले चाहिँ ठ्याक्क लाएर अब मैले अहिले मेरो क्यामेरा नै खिचेँ कि मसँग गएका मेरो क्यामेराम्यान साथी 50-60 जना, मेरो बडीगार्ड 4-5 जना, अनि लेडिजहरू 4-5 जना र त्यहाँ मलाई हेर्ने 8-10 जना रहेछ, 200-300 जना हुन्छन् जहिले पनि। त्यो मान्छेको भिडियो देखाएको छु, 200-300 जना अगाडि मैले केही पनि गरेको छैन म्याम, हेर्नुहोस् भनेर देखाइदिन्छु म।
भनेपछि त्यो डगी डान्स गर्दै गर्दा पनि तपाईँको बडीगार्डसँगै थियो, रोकछेक भएन?
बडीगार्डहरू यस्तो हुन्छ, बडीगार्ड त मेरो फेरि बडीगार्ड भनेर उनीहरूलाई फेरि स्यालेरीमा बडीगार्ड होइन, यो साथी सेम म जस्तै हो, कमिसनमा काम हो, जति स्यालेरी आउँछ जति फाइदा हुन्छ आधी आधी लिने हो सबै।
कहिलेकाहीँ यसरी डान्स गर्दै गर्दा मलाई समाजले नकारात्मक भन्छ कि भन्ने त्यस्तो सोच सेन्स कहिले आउँछ?
होइन, धेरैले गाली गरे, बिहान सुत्छु बेलुका सुत्छु म, एक पाउ मासु घट्यो कि भनेको घट्दै घट्दैन त, त्यो घट्दै घट्दैन। सराप्ने त आमा गाली गरेको छ, बाउ गाली गरेको छ, समाजले मलाई धेरै गाली गर्यो डगी हरेक कुरामा, तर यो मासु घट्यो कि भनेर जोद्दाखेरि मासु बराबर छ। त्यो कारणले कस्तो लाग्छ भने समाजलाई मैले के सिकाउँदैछु र उनीहरूले सिक्नुपर्छ। र म यो मासु घट्ने, फेस बिग्रिने, मलाई ऋण लाग्ने अथवा मेरो गरेको कामहरू अनसक्सेस भएको भए म सुध्रिन्थेँ होला, र मैले गल्ती गरेको छैन, मैले केही त्यस्तो नराम्रो केही गरेको छैन, तर म सुध्रिनेवाला पनि छैन, म सुध्रिसकेको मान्छे हो। सुन्नु न, यहाँ सुन्न, कम्पनीको मालिक, पढे लेखेको मान्छे, देशभित्र घुमेको मान्छे, सुन्नु, विश्वले चिनेको मान्छे, समाजसेवी, अब अनि इन्डियाको राज्य मन्त्री, नेपालको मन्त्री, फरेस्ट मन्त्री, हेल्थ मन्त्री, राष्ट्रपति, America, Japan, Hong Kong, Korea, Africa जस्तो देशले चाहिँ सम्मान गरेको मान्छे अब सुध्रिनु त के को लागि सुध्रिनु भने क्या सर?
योभन्दा सुध्रिनुहुन्न तपाईँ?
म सुध्रिसकेको मान्छे हो त।
होइन, तपाईँ जस्तो देशव्यापी रूपमा विश्वले चिनिसकेको व्यक्तिले सामान्य एउटा मिडियामा आइरहेको व्यक्तिहरूसँग क्षणिक भाइरलको लागि मात्र तपाईँलाई प्रयोग गर्यो कि भन्ने प्रश्न।
म होइन, म आएको छैन। कोहीले खाना पाएन भन्छ, कोहीले के भन्छ, मेरो मन मकर राशि के एकदम मन पग्लिने के मेरो। तर त्यो बेला उनीहरू चिल्लो भएर चाहिँ तपाईँको रुजिया बिरालो जस्तो भएर आएर हजुर जस्तो ठ्याक्क मेरो कुरा खोसेपछि कसैको कुरा सुनेर उनीहरू बाघ जस्तो पछि क्या। यस्ता नकारात्मक यस्ता खराब तत्त्वहरूलाई नेपाली ब्रोले अब साइड लगाएर फक हान्दैछ भन्न चाहन्छु।
के बोल्नुभयो यो?
भने इङ्ग्लिसमा फक्यु भन्छ नि, नेपालीमा भन्यो भने चाहिँ अलिकति खराब चिज छ यसको, यो फक्युको नै होइन, त्यही भएर मैले इङ्ग्लिसमा फक भनेको। यस्तो साथीहरू मेरो पछि नलाग्नुहोस् भन्न चाहन्छु।
अनि तपाईँको भिडियो हेर्ने दर्शकलाई के भन्नुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु, तपाईँ मेरो चाहिँ भगवान् हो, आज तपाईँहरूले गर्दा नै नेपाललाई, नेपाली ब्रोलाई विश्वभरि पुर्याइदिनुहोस्। अहिले जुन पनि कुनै पनि राष्ट्रमा गएर चाहिँ आफ्नो पर्फर्मेन्स गरेर नेपालको झन्डा शिर उच्च बनाउन सक्ने भएको छु। जापान हङकङमै हेर्नुहोस् मलाई, नेपालको दौरा सुरुवाल भात गाउँ टोपी लगाएर गएर त्यहाँ 12-50वटा मिडियामा इन्टरभ्यू दिएर आफ्नो देशलाई रोसन गरेर आफ्नै कम्पनीको चाहिँ एउटा प्रोग्राम गरेर आउन सक्ने नेपाली ब्रोले तपाईँहरूको कारणले आज विश्वभर सरेर जान सक्छ होइन। अस्ट्रेलिया, हङकङ, अमेरिकादेखि हरेक देशमा त्यो लेटर आएर पेन्डिङमा बसिरहेको नेपाली ब्रोलाई तपाईँहरूको कारणले नेपाली ब्रो भएको। त्यही भएर दुश्मनहरूलाई सलाम छ फर्स्टमा, अब हेर्ने व्यक्तिहरूलाई नै झन् सलाम छ भन्न चाहन्छु।
तपाईँको भिडियो आखिर हामीले कुन नजरले हेर्ने? कहिलेकाहीँ रोमान्टिक हुन्छ, कहिलेकाहीँ अनेकौँ हुन्छ, त्यो कुरामा चाहिँ आफैले भन्नुपर्दा चाहिँ कुन हिसाबले चाहिँ हेर्ने?
त्यस्तो त्यो एडिट गरेर मलाई फसाउन हालेको नराम्रो भिडियोलाई तपाईँहरूले चाहिँ नहेर्नुहोस् र मैले गरेको कामहरूलाई तपाईँले सल्युट गर्नुहोस् र मबाट केही पाठ सिक्नुहोस्। कमेन्ट गरेर कोठा भाडामा बस्नुभन्दा नि हामी जसरी आएर चप्पल आएर काठमाडौँमा आएर लग्जरी घर र गाडी चढेर आफ्नो त्यो ठुला ठुला कम्पनीको मालिक भएर दिनदुखीलाई सर पत्कर जति पैसा बाँडिदिनुहोस् भन्न चाहन्छु।
होइन, अब तपाईँको जेठानको भिडियो हेर्ने हो भने एउटा धर्मको हिसाबले रोग निको कसरी हुन्छ भन्ने खालको हिसाबले हेरिन्छ, तर तपाईँको भिडियो अलिकति फन्नी, कहिलेकाहीँ प्रश्नको जवाब पनि हावामा दिएको हो कि जस्तो म त्यो हिसाबले
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन। उहाँ एउटा धर्मगुरुको पाठको हो, म भनेको इन्टरटेनमेन्ट, WW भनेको वर्ल्ड बाई इन्टरटेनमेन्ट। म त एउटा इन्टरटेनमेन्ट पार्टको हो नि त, रेस्लिङ खेलाडी हो नि त म त।
रेस्लिङ खेलाडी
त्यो रिङबाट उडेर फलाममा झरेर घनले हानेर खुकुरीले हान्दा मान्छे मर्छ मर्दैन हो भनेपछि त्यो रियल त होइन नि त।
मर्छ
त्यो फेसको मान्छे हो म, त्यो पार्टको मान्छे हो म। त्यही भएर गुरुको जेठानको छुट्टै पार्ट हो, मेरो छुट्टै पार्ट हो, त्यो जान्न मिल्दैन।
भनेपछि तपाईँको भिडियो सम्भवतः अलिकति रमाइलोको लागि हेरिन्छ, पार्टी सिकिन्छ, ज्ञानगुण पनि छ।
रमाइलो पाठ सिक्ने हो त्यहाँबाट, पाठ सिक्ने हो त्यहाँ। अब जो मान्छेहरूको चाहिँ घरबाट बाहिर निक्लेको छैन, जसले त्यो स्कुलै देखेको छैन, त्यस्ताले भव्य गाली गर्छन् न्यारो माइन्ड भएका अपराधीहरूले। जो मान्छे हङकङ, अमेरिका, जापानमा छन् आफन्तहरू होइन, पढे लेखेका छन्, हरेक कुरा बुझ्न सक्छन्, ती मान्छेहरूले चाहिँ मलाई सल्युट गर्छन्।
यो सँगै मैले आफैले विचार गरेको डगी डान्सको दोस्रो पार्ट अर्थात् डगी डान्स यो मात्रै होइन, सुतेर अर्थात् कुर्सीमा मात्र हुँदैन, उठेर पनि डगी डान्स गरिन्छ भनेर देखाउनु भएको अस्तिको भिडियो
होइन सर, त्यो एउटा बर्थडेमा गएको सर, बर्थडेमा कुनै पनि अपराधीहरूले एडिट गरेर भिडियोलाई मलाई त लाग्छ त्यो मै होइन नि जस्तो लाग्छ कहिलेकाहीँ त। फेरि एक मनले चाहिँ फेरि म नि गएको थिएँ क्या त्यहाँ, एक मनले चाहिँ मै होइन जस्तो लाग्छ मलाई। अनि एक मनले चाहिँ मै गएको भएर कारणले मैले स्वीकारेँ, अब म आइन यस्तो गर्दिनँ भनेर दर्शकसँग मैले माइक सियाएको छु मैले।
माफी माग्नु। अन्त्यमा भिडियो हाम्रो धेरै दर्शकले हेरिराख्नु भएको छ, तपाईँको आफ्नै फ्यान फलोवर्स पनि छ, उहाँहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ?
हजुर, अब अहिले मेरो फ्यानहरू 13 मिलियन, 1 करोड 30 लाख, उहाँलाई के भन्छ भने तपाईँको नेपाली ब्रोले कहिले पनि जीवनमा गल्ती गर्दैन र गल्ती गरेको पनि छैन र गल्ती गर्नुभन्दा अगाडि तपाईँहरूसँग एउटा आशीर्वाद माग्छ, के हुँदैछ यो भनेर तपाईँहरूले दिएको सजेसन अनुसार अगाडि बढ्छ र तपाईँहरू यो कुरामा भ्रममा नपर्नुहोस् कि नेपाली ब्रोले तपाईँहरूलाई फ्रड जीवनमा गर्दैन, देशको रोसन गर्छ। र तपाईँहरूले अब खेलाडी भन्नै पनि पर्दैन मलाई, जति कमाउनु खेल्नु देशलाई रोसन गरेँ मैले। अब म एउटा नेपाली रेस्लिङ कम्पनीको ओनर हो र कोही आउन चाहनुहुन्छ भने म तपाईँहरूलाई चाहिँ फुल्ली सपोर्ट गर्नेछु, हेल्प गर्नेछु र तपाईँहरूलाई नि म जस्तै ठुलो मान्छे बनाउन चाहन्छु भन्न चाहन्छु।